नमस्कार। हामी पटक पटक धोकामा परेका छौँ। यो प्राविधिक समस्याले लाइन कटिरहेको छ र पनि म जोडिने कोसिस गरिरहेको छु। हाम्रो विमर्शकज्यू पनि प्रयास गरिरहनु भएको छ। म अहिले लघुकथा वाचन गरिहालौँ, त्यसपछि म सरासरी विमर्शकज्यूलाई भित्र्याउने छु। उहाँ भित्र्याउन सक्नुभयो भने ठिक छ, नभए म टिप्पणी भनेर आजको कार्यक्रमलाई निरन्तरता दिने कोसिस गर्नेछु। आज हामी छौँ 1658 श्रृङ्खलामा लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा अहिले हामी छौँ। हामीसँग विमर्शक हुनुहुन्छ खेमराज पोखरेल। आज मिति 2083 वैशाख 21 गतेको दिन हावाहुरीले हामीलाई व्यवधान पारिरहेको छ। 7:40 बजेको कार्यक्रम 8:20 बजिसकेको छ र हाम्रो थोरै समय बाँकी छ। हाम्रा मित्रहरू, लघुकथा प्रेमी महानुभावहरूले हामीलाई उत्साह दिन पालिरहनु भएको छ। उहाँहरूको नाम नलिकन एकमुष्ट पछि लिनेछु। म तीनवटा लघुकथा मसँग छन्। रित्तो थाल शीर्षकको वसन्त अनुभवको, ब्याजको विरासत शीर्षकको लक्ष्मी रिजालको, सृष्टि शीर्षकको त्रिलोचन ढकालको तीनवटा लघुकथाहरू हामीसँग छन्। तीनवटा लघुकथामध्ये पहिलो लघुकथाको विमर्श भइसकेको छ। मैले अहिले यसलाई निरन्तरता दिइनँ। दोस्रो लघुकथा म वाचन गर्दै थिएँ, लाइन गइहाल्यो र म फेरि पनि सुरुवात गर्दैछु र हाम्रो विमर्शकज्यू अवश्य भित्रिनुहुनेछ भन्ने आशा छ। नभए म आफै टिप्पणी गरेर कार्यक्रमलाई बिट मार्नेछु। ब्याजको विरासत शीर्षकको यो लघुकथा यसरी अगाडि बढ्दछ। भान्साको अँध्यारो कुनाबाट आमाको होइन, एउटा अपरिचित छायाको पदचाप सुनिएपछि छोरो झस्कियो। आमा त कुवामा पानी लिन गएकी थिइन्, तर भित्तामा अर्कै आकृति नाचिरहेको थियो। ऊ रित्तो थाल कुरेर बसिरहेको थियो, जहाँ भोकका सग्ला अक्षरहरू लेखिएका थिए। आमा भित्र पसिन्, हातमा कञ्चन पानी थियो र अनुहारमा अनौठो तृप्ति, मानौ उनले भर्खर शाही भोजन खाएकी छिन्। छोराको रित्तो थालतिर इसारा गर्नै लाग्दा देखियो, आमाका औँलाहरूमा रोटीको सुगन्ध होइन, जमिन बन्धकी राखेको तमसुकको मसी लतपतिएको थियो। बाबु, यो पेट रित्तै जाती, तर त्यो बन्धकीको कागज भर्न तँलाई 5 वर्ष कुर्नु पर्यो, आमाले बिस्तारै भनिन्। उनको स्वरमा वात्सल्य होइन, व्यवस्थाको तुवालो थियो। छोराले बुझ्यो, आमाले रोटी मात्र होइन, आफ्नो अस्तित्व नै साहुको शर्तमा चपाइरहेकी थिइन्। एक्कासी आँगनको बत्ती निभ्यो। उसले थाहा पायो, आमाको उपवास त्याग होइन, सामन्ती जालोभित्रको एउटा मौन आत्मसमर्पण रहेछ। उसले मनमनै प्रतिज्ञा गर्यो, अब हाम्रो भोकको समाधान रोटीले गर्दैन, त्यो रातो तमसुक च्यात्ने सासले मात्र गर्छ। यसरी लघुकथा अन्त भएको छ। खेमराज पोखरेलज्यूलाई मैले हार्दिक आग्रह गरेँ, कृपया जोडिने कोसिस गरिदिनु होला। म तेस्रो लघुकथा पनि वाचन गरेर एकमुष्ट यहाँलाई बोल्न अनुरोध गर्नेछु। सृष्टि शीर्षकको यो तेस्रो लघुकथा त्रिलोचन ढकालज्यूले लेख्नुभएको हो। यो पनि मातृ सम्मान दिवसमा लेखिएको लघुकथा हो। लघुकथा यसरी अगाडि बढेको छ। अचम्मै भयो, ऊ थचक्क बस्यो। अचम्म मान्नुपर्ने के भयो त्यस्तो? अर्कोले जिज्ञासा तेर्स्यायो। प्रत्येक घरमा मानिसको निधनका कारणले रुवाबासी भइरहेको देखिन्छ। देशको जनसङ्ख्या भने बढिरहेको छ। ऊ प्रस्तुत भयो। यो त स्वाभाविक हो। यति धेरै चराचुरुङ्गीहरूले किरा फट्याङ्ग्राहरू खाएर जीवन चलाउँछन्। किराहरूको सङ्ख्या गुणात्मक रूपमा बढिरहेको लाग्दछ। यो पनि अस्वाभाविक भएन। राति आकाशमा हेर्दा चम्किलो प्रकाशका साथ पृथ्वीतिर खसिरहेका देखिन्छन्। चम्कने ताराहरू घटे जस्तो लाग्दैन। ए, कुरा त्यसो हो भने जो जन्मन्छ उसले मृत्यु वरण गर्नै पर्छ। ज्ञान त छ नि हजुरसँग?
त्यही ज्ञानले त मलाई समस्याग्रस्त बनाइदिएको छ। कसरी? सिर्जनाकारकै अवसान भएको समयमा के होला भनेर उसले कारण बतायो। सबै सुनिसकेपछि अर्कोले भन्यो, मातृशक्ति अमर हुन्छ। 2083 वैशाख 1 गते आनन्द आश्रम आँधीखोला 6 फापरथुम स्याङ्जा नेपालबाट लेखिएको लघुकथा यहाँ अन्त भएको छ। र मैले अहिले यो तेस्रो लघुकथा पनि वाचन गरेँ। अब खेमराज सर यहाँ जोडिनु भएको स्थिति मैले महसुस गरेको छैन। म यो पहिलो लघुकथा पनि वाचन गरिहालौँ र म खेमराज सरको खोजी गर्नेछु, यहाँ रिक्वेस्ट आएन भने। यो रित्तो थाल शीर्षकको लघुकथा बसन्त अनुभवले लेख्नुभएको, यो मातृ सम्मान दिवसको उपलक्ष्यमा लेखिएको लघुकथा यसरी अगाडि बढेको छ। बेलुकाको झुल्के घाम आँगनमा बिस्तारै ओइल्याउँदै थियो। 5 वर्षपछि फर्केको छोरा सुकिलो पोसाक लगाई कुर्सीमा बसेको थियो। कापेको हातले पोलेको रोटी र दुध दिँदै आमाले भनिन्, टाढाबाट आएको भोक लागेको होला, लो बाबु यो रोटी खाऊ। रोटी लिएर खाँदै छोराले जिज्ञासा राख्यो, आमा हजुरले खाइसक्नु भएको हो र? नखाएको भए आउनु सँगै खाउँ। पछ्यौरीको सक्कोले पसिना पुछेर छोरातिर हेरेर मुस्कुराउँदै आमाले भनिन्, अँ बाबु, दिउँसो अर्नी खाएको, अहिले खाने मन छैन। यी राखेकी छु, पछि खान्छु। तिमी बरु तात्तातै खाऊ, चिसो हुन्छ। रोटी खाँदै गर्दा छोरालाई एक्कासी बाडुली लाग्यो। ल हेर मेरो सुद्धी, छोरी रोटी दिएपछि पानी पनि दिनुपर्छ भन्ने कुरा भुले, हत्तेरी। सुस्ताउँदै आमा पानी लिन भान्सामा छिरिन्। त्यही मौका छोपेर छोरा सुटुक्क आमाले रोटी राखेको थाल हेर्न पुग्यो, जहाँ रोटीको नाम निशान थिएन। बसन्त बिहार घोराई दाङ भनेर लेखेको लघुकथा यहाँ अन्त भएको छ। यही लघुकथाको उत्तर लघुकथा ब्याजको विरासत शीर्षकको लक्ष्मी रिजालको थियो। अब म खेमराज गुरुलाई भित्र्याउने कोसिस गरिरहेको छु। हाम्रो समय त सकिएको छ, तर हामी विवश छौँ, प्रविधिसँग हामी सम्झौता गरिरहेका छौँ। मनोहर पोखरेल, केशव रिजाल, यशोदा रेग्मी, योग प्रसाद उपाध्याय, सन्जिता फुयाल, कपिल अज्ञातज्यूहरूलाई म देखिरहेको छु। उहाँहरूलाई हार्दिक स्वागत र नमस्कार भन्दै यो यहाँहरू लघुकथा प्रेमी मित्रहरू यहाँ हामीलाई उत्साह दिनलाई पाल्नु भएको छ, यहाँहरूप्रति हामी आभारी छौँ। म गुरुलाई यहाँ जोड्न कोसिस गरिरहेको छु, खेमराज पोखरेलज्यूलाई। मैले तिनवटै लघुकथा वाचन गरेर सिद्ध्याएको अवस्था छ र यसको विमर्श गर्न हाम्रा गुरु पाल्नुहुनेछ अवश्य। उहाँ कतै उहाँ पनि लाइन जान सक्छ, गएर उहाँ उपस्थित हुन सक्नु भएन भने म टिप्पणीहरू प्रस्तुत गर्ने नै छु। म रित्तो छोड्ने छैन। अब यतिकै लाइन गयो भने पनि मैले तिनवटा लघुकथाहरू एउटै यो भिडियोमा वाचन गरिसकेको अवस्था हो र म टिप्पणी प्रस्तुत गर्नेछु। हाम्रो गुरु प्रवेश गरिसक्नु भएको छैन। त्रिलोचन ढकालज्यू पनि भर्खर यहाँ आएको मैले देखेको छु, वाचिङ भनेर देखाइरहेको छ। लक्ष्मण ग्यावाली पनि आउनुभएको छ। मैले भर्खरै त्रिलोचन ढकालज्यूको लघुकथा मातृ सम्मान दिवसको उपलक्ष्यमा वाचन गरिसकेँ। अब म यहाँ टिप्पणी पनि प्रस्तुत गर्दैछु। हामीले दुर्भाग्यवश आज खेमराज पोखरेलज्यूको विमर्श सुन्नबाट वञ्चित भए जस्तो अनुभव भइरहेको छ, किनभने उहाँ जोडिन सकिरहनु भएको छैन, जोडिनु भएको छैन। म एकचोटि फेरि पनि प्रयास गरिरहेको छु र उहाँलाई देखेँ भने म जोड्ने कोसिस गर्नेछु। उहाँलाई मैले देखिरहेको अब चाहिँ अवस्था होइन, एकचोटि मैले रिक्वेस्ट पठाइसकेको हो। गुरुलाई मैले यहाँ प्रत्यक्ष देखिनँ भने अझै पनि म एकचोटि खोजी गरिहालौँ। खेमराज गुरु उपस्थित हुनुहुन्न भनेर यहाँ मलाई देखायो। टाइम पनि हाम्रो सिद्धिसकेको अवस्था हो र मैले अब टिप्पणी यहाँ पढेर एउटा टिप्पणी प्रस्तुत गरेर आजको कार्यक्रमलाई बिट मार्ने तर्खरमा छु। अब आजका स्रष्टात्रयका तीन विशेष लघुकथाहरूको यो बृहत कार्यक्रममा यहाँ समीक्षक खेमराज पोखरेल हुनुहुन्थ्यो र म नन्दलाल आचार्य प्रस्तोताको रूपमा आएको थिएँ छु। आज 2083 वैशाख 21 गतेको यो साहित्यिक सन्ध्यामा एउटा गौरवपूर्ण पलका रूपमा यो क्षणलाई लिन सकिन्छ। अनि यो क्षणमा चाहिँ लघुकथा प्रतिष्ठान नेपालको यो 1658 श्रृङ्खला चाहिँ एउटा आफै ऐतिहासिक घडी हो। यहाँसम्म आउनु लघुकथा प्रतिष्ठान नेपालको ऐतिहासिक घडी हो। लघुकथा प्रतिष्ठान नेपालको मात्र नभएर चाहिँ समग्र लघुकथाको विकासका लागि यो एउटा ऐतिहासिक पल हो भनेर मैले स्मरण गर्न रुचाएँ। आज रित्तो थाल ब्याजको विरासत र सृष्टि शीर्षकका तीन लघुकथाहरू वाचन भए। पहिलो लघुकथा बसन्त अनुभवज्यूको थियो रित्तो थाल, दोस्रो लघुकथा ब्याजको विरासत शीर्षकको लक्ष्मी रिजालको भने तेस्रो लघुकथा सृष्टि शीर्षकको आदरणीय त्रिलोचन ढकालज्यूको थियो। त्रिलोचन ढकालज्यू यहीँ हुनुहुन्छ। म टिप्पणी यहाँको अगाडि सुनाउन पाउँदा मलाई गर्वबोध हुन्छ। कृपया एकछिन धैर्य धारण गरिदिनु होला। म रित्तो थालको बारेमा पहिले बताउँदैछु। रित्तो थाल लघुकथा बसन्त अनुभवज्यूले लेख्नुभएको, यसमा चाहिँ मातृत्वको मौन ओज र करुणा उत्कर्ष रूपमा उल्लेख गरिएको छ। बसन्त अनुभवको लघुकथा रित्तो थाल नेपाली समाजको यस्तो शाश्वत सत्य हो जहाँ आमाको प्रेम त्यागको मसीले लेखिन्छ। यस लघुकथाले मातृ सम्मान दिवसको अवसरमा एउटा यस्तो ऐना प्रस्तुत गरेको छ जसमा सन्तानको सुखका लागि आमाले गर्ने पवित्र झुट प्रतिबिम्बित छ। यहाँ आमाले चाहिँ झुटो बोलेकी छन्, तर त्यसमा पुत्रप्रति वात्सल्य छ। शिल्प र संरचनागत हिसाबले यो लघुकथाको उठान अत्यन्त सहज र दृश्यगत छ। झुल्के घाम आँगनमा बिस्तारै ओइल्याउँदै थियो भन्ने वाक्य एउटा शान्त तर केही उराठ लाग्दो परिवेशको चित्रण गरेर यो लघुकथाको सुरुवात भएको छ, उठान भएको छ। अर्कोतिर 5 वर्षपछि घर फर्किएको छोरा र कापेको हातले रोटी दिने आमाबीचको संवादले पाठकको मनमा एक किसिमको अनौठो संवेदना सञ्चार गर्दछ। यस हिसाबले पनि लघुकथाको विकास एकदम सही ढङ्गले अगाडि बढेको छ। यसमा प्रतीक र बिम्बको पनि बेजोड प्रयोग भएको छ। रित्तो थाल आफैमा एउटा भाँडो होइन, यो त आमाको रित्तो पेट र भरिएको ममताको प्रतीक हो रित्तो थाल। अर्कोतिर आमाले दिउँसो अर्नी खाएको भनी झुटो बोलेकी छन् र यो झुटोमा पनि एक किसिमको ठुलो सत्यता लुकेको छ। त्यो सत्यता भनेको आमा जस्तो सुकै अवस्थामा भए पनि आफ्ना सन्तानप्रति सधैँ भरिपूर्ण पेट हुन्छ। आमाले सन्तानलाई ममता दिन सकिन् भने, पाइन् भने त्यो नै उनीहरूको खानेकुरा हुन्छ, पेट भरिने अवस्था र स्थिति हुन्छ भनेर लघुकथामा देखाइयो। अर्कोतिर यहाँ लघुकथाकारको भाषामा एउटा सरलता छ, गम्भीरताको सुन्दर मिश्रण यहाँ गरेका छन्। सुटुक्क आमाले रोटी राखेको थाल हेर्न पुग्यो भनेर लघुकथामा भनिएको छ, जहाँ रोटीको नाम निशान थिएन भनेर लेखिएको छ। यो अन्तिम वाक्यले चाहिँ पाठकको मुटुमा मिठो चसक्क पैदा गर्दछ, मिठो अनुभव दिलाउँदछ। आमाको प्रेम यहाँ झल्केको छ र त्यो प्रेमको महसुस पाठकले गर्न पाउँदा आनन्दित हुन्छ। आमाप्रति अझ सम्मान र श्रद्धाले शिर निहुराउन पुग्दछ। यो लघुकथाले मातृत्वलाई कुनै उपदेश बिना नै एउटा उच्च आसनमा विराजमान गराएको छ। यस हिसाबले लघुकथा सफल छ। मातृत्व भावना उक्कल्नलाई यो कथा सक्षम र सबल छ। यस्तो शक्तिशाली लघुकथा प्रेषण गरेर हामीलाई वाचन र विमर्श गर्ने अवसर दिनुभएकोमा बसन्त अनुभवज्यूलाई मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्दै म दोस्रो लघुकथातिर ढल्किएँ। अझै पनि खेमराज पोखरेलज्यूलाई म आशा गरिरहेको छु कतै उहाँ आउनुहुन्छ कि भनेर। र मैले अर्को टिप्पणी, दोस्रो लघुकथाको टिप्पणी एक्लै यहाँ बताएर गइरहेको छु। म तेस्रोमा पनि आउनेछु, कृपया यहाँहरूले एकछिन धैर्य धारण गरिदिनु होला। रामकुमार शिव चौधरीज्यूलाई पनि म देखिरहेको छु, उहाँलाई हार्दिक स्वागत र नमस्कार। प्रार्थना खनालज्यू पनि आउनुभएको छ, उहाँलाई एकमुष्ट हार्दिक स्वागत नमस्कार। यो कार्यक्रमलाई अन्तिम घडीसम्म यहाँहरूले साथ सहयोग दिनुहुनेछ भन्ने आशा र भरोसाका साथ म दोस्रो लघुकथा, लघुकथा त होइन उत्तर कथा हो। यो उत्तर कथा लघुकथाकै आधारमा लेखिएको हुनाले यसलाई लघुकथा नै मानौँ। दोस्रो सिर्जना छ ब्याजको विरासत, यसको सर्जक हुनुहुन्छ लक्ष्मी रिजाल। यो लघुकथाले चाहिँ के भनेको छ भन्दा अभावको अँध्यारो र विद्रोहको दियो बनेर यो लघुकथा आएको छ यहाँ। अब यो लघुकथाको टिप्पणी यसरी अगाडि बढाउन सकिन्छ। लक्ष्मी रिजालको उत्तर कथाले वसन्त अनुभवको कथालाई एउटा नयाँ आयाम र सामाजिक राजनैतिक धरातल प्रदान गरेको छ। यदि रित्तो थाल संवेदनाको पराकाष्ठ हो भने ब्याजको विरासत त्यो संवेदनाभित्र लुकेको कठोर यथार्थको उत्खनन हो। चिन्तन र दर्शनका हिसाबले लघुकथा एकदम बेजोड छ। यो ब्याजको विरासत शीर्षकको लघुकथाले गरिबीलाई केवल अभावको रूपमा मात्र नहेरी शोषणको रूपमा हेरेको छ। आमाको औँलामा रोटीको सुगन्ध होइन, तमसुकको मसी हुनुले नेपाली ग्रामीण समाजको ऋणग्रस्त र जर्जर अवस्थालाई नग्न बनाएको छ। यसरी लघुकथा बेजोड साथ अगाडि बढेको देखिन्छ। अब यो लघुकथाकोले आमाको उपासना उपवास त्याग होइन, सामन्ती जालोभित्रको एउटा मौन आत्मसमर्पण रहेछ भन्ने वाक्यले कथालाई भावुकताबाट माथि उठाएर वैचारिक चेतनाको धरातलमा पुर्याएको छ। यहाँ आमाको रित्तो पेट श्रद्धाको विषय मात्र रहँदैन, त्यो त व्यवस्था माथिको प्रश्न बनेर उभिएको छ। आमालाई इच्छा थिएन रित्तो पेट लिएर बाँचौँ, त्यो व्यवस्था भएको देखाइएको छ। त्यस्तै यो लघुकथाको अन्त्यमा छोराले गरेको प्रतिज्ञाले एउटा क्रान्तिकारी मोड लिएको छ। छोराले कस्तो निर्णय गरेको छ भन्दा त्यो रातो तमसुक च्यात्ने साहसले वास्तविक मातृ सम्मान हो भन्ने सन्देश दिएको छ। रातो तमसुक च्यात्ने जुन प्रण छ छोराको, त्यसले एउटा क्रान्तिकारी सन्देश दिएको छ। अब यसका साथै पाठकलाई जुरुक जुरुक पार्ने सामर्थ्य राखेको छ। रिजालले भाषामा एउटा धार छ जसले समाजको कुप्रथालाई काट्ने प्रयास गरेको छ। यसरी दोस्रो लघुकथा सफलताका साथ अवतरण भएको देखिन्छ। अब म त्रिलोचन ढकालज्यूको लघुकथामा प्रवेश गरेँ। त्रिलोचन ढकालज्यूको लघुकथा सृष्टि शीर्षकको थियो। यो मातृ सम्मानमा प्रेषण भएको लघुकथा। यसको अब म टिप्पणीतिर गइरहेको छु। उहाँ हाम्रो श्रद्धेय स्रष्टा त्रिलोचन ढकालज्यू हामीलाई निहालिरहनु भएको छ, सुनिरहनु भएको छ। हार्दिक आभार व्यक्त गर्दछु र म टिप्पणी यसरी प्रस्तुत गर्न रुचाउँदछु। यो सृष्टि शीर्षकको लघुकथाले दार्शनिक गहिराई र अस्तित्वको खोज गर्ने काम गरेको छ। एक शब्दमा, एउटा लाइनमा मैले समग्र रूपमा यो लघुकथाको भावभूमिलाई दर्शाउने कोसिस गरेँ। त्रिलोचन ढकालज्यूको लघुकथा सृष्टि अघिल्ला दुई लघुकथाहरूभन्दा भिन्न छ, अलि बढी दार्शनिक छ, आध्यात्मिक धरातलमा उभिएको छ। यसले जीवन, मृत्यु र निरन्तरताको त्रिकोणात्मक सम्बन्धलाई उधिन्ने प्रयत्न गरेको छ। यो जीवन, मृत्यु र निरन्तरताको त्रिकोणात्मक सम्बन्धलाई देखाउने काम यसले गरेको छ। अब यो सृष्टि शीर्षकको लघुकथा पूर्ण संरचनामा जिज्ञासा र समाधानको पद्धतिमा आधारित छ। चराचुरुङ्गी, किरा फट्याङ्ग्रा र ताराहरूको उदाहरण दिँदै स्रष्टाले सृष्टिको अनन्त चक्रलाई बुझाउन खोज्नु भएको छ। यो लघुकथाको दार्शनिक उचाइ पनि निकै माथि छ।
जो जन्मन्छ उसले मृत्युवरण गर्नुपर्छ भन्ने सामान्य वाक्यबाट सुरु भएको लघुकथा सिर्जनाकारकै अवसान भए के होला भन्ने गम्भीर चिन्तामा पुगेर ठोकिन्छ। यहाँ सिर्जनाकार भन्ने शब्दले ब्रह्माण्डको रचयिता वा धरतीको आमा दुवैलाई सङ्केत गर्दछ। लघुकथाको बिट मार्दै भनिएको छ, मातृशक्ति अमर हुन्छ। यसरी लघुकथा अन्त भएको छ। यो भन्ने वाक्यले अर्थात् मातृशक्ति अमर हुन्छ भन्ने वाक्यले सम्पूर्ण भौतिकवादी तर्कहरूलाई परास्त गरिदिएको छ। सृष्टिको आदि अन्त्य दुवै मातृशक्तिमै निहित छ भन्ने कुरालाई ढकालज्यूले अत्यन्तै कलात्मक र संक्षिप्त शैलीमा प्रस्तुत गर्नुभएको छ। यो लघुकथाले पाठकलाई सोच्न बाध्य बनाउँछ, एउटा शान्त आध्यात्मिक सन्तोष पनि प्रदान गर्ने काम गरेको छ। यस्तो उत्कृष्ट र अनुकरणीय लघुकथा प्रेषण गरेर हामीलाई वाचन र विमर्श गर्ने सौभाग्य दिनुभएकोमा त्रिलोचन ढकालज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै अब म समग्र रूपमा यी तीनवटा लघुकथाको कुरा राख्न चाहन्छु। यी तीनवटै सिर्जनाले मातृ शक्तिलाई केन्द्रमा राखेका छन्। प्रत्येक को दृष्टिकोण र प्रस्तुति एकदम पृथक छ, फरक फरक शैलीमा छ। वसन्त अनुभवको लघुकथाले आमाको हृदयलाई छाम्ने काम गरेको छ भने लक्ष्मी रिजालको लघुकथाले आमाको अवस्था विश्लेषण गरेको छ। आमाको अवस्था भनेको आमाको सामाजिक अवस्था, आर्थिक अवस्थालाई विश्लेषण गरेको छ। त्यस्तै तेस्रो लघुकथा त्रिलोचन ढकालज्यूको लघुकथाले चाहिँ आमाको अस्तित्वलाई पुष्टि गरेको छ। आमाको अस्तित्व भन्नाले साथ आमाको दार्शनिक पक्षलाई चाहिँ पुष्टि गर्ने काम गरेको छ। यी तीनवटै लघुकथा छोटा भए पनि यिनको क्यानभास ज्यादै ठुलो छ। शब्द चयनमा पनि संक्षिप्तता छ, भावमा व्यापकता हुनु नै यी लघुकथाहरूको सफलता हो। यो 2063 सालको वैशाख 21 गतेको यो साँझमा यस्ता स्तरीय सिर्जनाहरूको वाचन र विमर्श हुनु नेपाली लघुकथा क्षेत्रका लागि एउटा उज्यालो सङ्केत हो र हामीले विमर्शकको अभावमा पनि एउटा टिप्पणी प्रस्तुत गर्ने मैले कोसिस गरेँ। यी तीनवटै लघुकथाहरूको विमर्शलाई मैले यहीँ टुङ्ग्याउँदै 1658 श्रृङ्खलालाई अन्त्य गर्ने आफ्नो इच्छा व्यक्त गरेँ। यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूले गर्नुभएको टिप्पणीलाई म आभार व्यक्त गर्दछु र यी टिप्पणीहरूलाई सम्बोधन गरेर स्वागत गर्ने कोसिसमा म लागिरहेको छु। यहाँहरूको टिप्पणीलाई मैले एकछिन खोजी गरेँ। मलाई यहाँ प्रविधिले धोका दिँदा दिँदै पनि मैले यति कामहरू गर्न सकेको छु। अहिलेलाई यति भने मैले अहिले यहाँहरूको टिप्पणीलाई मैले सम्बोधन गर्नलाई प्रयासरत छु। यहाँ सर्वप्रथम म देखिरहेको छु त्रिलोचन ढकालज्यूको एउटा टिप्पणी छ, सबैलाई नमस्कार भन्दै उहाँ उपस्थित हुनुभएको छ। मनोहर पोखरेलज्यूले सृष्टि शीर्षकको लघुकथा प्रेषण गर्नुभएको यहाँ मैले देखेको छु। त्यस्तै लघुकथा वाचन सकौँ दाजु आएर सरासर सबैको विमर्श गर्नुहुनेछ भनेर उहाँले लेख्नुभएको छ। यशोदा रेग्मीजीले राधे राधे सर भन्नुभएको छ। ल राधे राधे। यहाँहरूको टिप्पणीलाई मैले सम्बोधन गर्ने कोसिस गरेँ। अझ पनि म यहाँ केही छन् कि अरू हेर्दैछु। यो अन्तिममा मैले सबै टिप्पणी पनि पढ्ने कोसिस गर्न खोजिरहेको छु। समय हामीलाई नेटो काटेको अवस्था छ, तापनि हामीले यो टिप्पणीलाई सम्बोधन गरेर सम्मान गर्ने कोसिस गरेका छौँ र मैले अहिले भेटेको टिप्पणी यति नै छ। यहाँ हामीसँग अहिले रामकुमार शिव चौधरी, भैरव गेलाल, प्रार्थना खनाल, त्रिलोचन ढकाल, लक्ष्मण ग्यामाली, कपिल अज्ञात लगायतका हाम्रा लघुकथाकार मित्रहरू, लघुकथा प्रेमी महानुभावहरू यहाँ उपस्थित हुनुहुन्छ। भर्खरै मैले तीनवटा लघुकथा वाचन विमर्श गरेँ, टिप्पणी गरेँ र हाम्रो विमर्शकज्यूले पछि टिप्पणी गर्नुहुनेछ होला।
यति आशा र भरोसा गर्दै यहाँहरूले अहिलेसम्म हाम्रो कार्यक्रम सुनेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दछु। लघुकथा प्रतिष्ठानको यो विभिन्न झमेला सधैँ हामीले वाचन र विमर्श गरेको लघुकथालाई लघुकथा प्रतिष्ठानमा पनि हामी पछि हेर्न सक्नेछौँ भने युट्युब च्यानलमा पनि लघुकथाहरू सजिने छन्, यी स्वरहरू सजिने छन्। त्यहाँ पनि गएर यहाँहरूले आफूलाई आवश्यकता परेको बेलामा हेर्न सुन्न पाउनुहुनेछ। हामीले वैशाख महिनाभर चाहिँ मातृ सम्मान दिवसका उपलक्ष्यमा प्राप्त लघुकथाहरू वाचन विमर्शको कार्यक्रम विशेष राखेका छौँ भने जेठ महिनादेखि हामीले बाल श्रम विरुद्धका लघुकथाहरू आह्वान गरेका छौँ। ती लघुकथाहरूलाई विशेष स्थान दिने हाम्रो प्रण रहनेछ। कृपया यहाँहरूले बाल श्रम विरुद्धका लघुकथाहरू, बाल श्रम विरुद्धका लघुकथाहरू यहाँहरूले प्रेषण गर्न अनुरोध गर्दछु। यहाँहरूका लघुकथाहरूलाई हामीले सम्मानका साथ वाचन विमर्श गर्ने, त्यसका सकारात्मक पक्षहरूलाई अनुकरण गर्ने, लघुकथाको विकासको लागि एउटा राम्रो पहल गर्ने हाम्रो सदिच्छा रहेको छ। यति अनुरोध गर्दै यहाँहरूबाट अवश्य पनि लघुकथा प्रतिष्ठान नेपालमा बालश्रम विरुद्धका लघुकथाहरू आउने नै छन्। अहिलेसम्म पनि केही लघुकथाहरू आएको मैले देखेको छु र हामीहरू त्यसको सङ्कलन गर्ने तर्खरमा छौँ। यसका यो जेठ महिनाको बालश्रम विरुद्धको लघुकथा को संयोजक चाहिँ हुनुहुन्छ हाम्रो एडमिन मित्र मनोहर पोखरेलज्यू। उहाँले यो बालश्रम बाल अधिकारको सवाललाई लिएर मानव अधिकारको क्षेत्रमा काम गर्ने व्यक्तित्व भएको हुनाले उहाँले बडो राम्रो हिसाबले ती लघुकथाहरूको सम्मानजनक रूपमा टिप्पणी पनि गर्नुहुनेछ, सङ्कलन पनि गर्नुहुनेछ र जेठ महिनामा ती लघुकथाहरू हामीले वाचन विमर्श गर्ने अवसर पाउने नै छौँ। यति आशा र अपेक्षा राख्न अनुरोध गर्दै लघुकथाहरू पोस्ट गर्दै जानुहोला, हामीलाई वाचन र विमर्श गर्ने अवसर दिँदै जानुहोला भन्ने अनुरोध गर्दै अहिलेसम्म लघुकथा प्रतिष्ठान निहालेर हेरेर हामीलाई साथ र सहयोग दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै म अब यहाँहरूबाट छुटिने अनुमति चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।